बाँकेको नेपालगंजका एक विद्यालयका विद्यार्थीहरूलाई मंगलबार न्यानो कपडा वितरण गरिएको छ। नेपालगंज कारकाँदो स्थित लग्दाहवा माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको हो। लायन्स क्लब अफ नेपालगंज इनोभेटिभको आयोजना तथा लायन उमा थापा मगर, बेग थापा मगर तथा समस्त थापा परिवारको आर्थिक सहयोगमा विद्यार्थीका लागि न्यानो कपडा वितरण गरिएको हो। लायन्स संस्थापक मेल्भिन जोनको 141औं जन्म जयन्तीको अवसरमा आयोजित सप्ताहव्यापी कार्यक्रम अन्तर्गत विद्यार्थीका लागि न्यानो कपडा वितरण गरिएको नेपालगंज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगरले भन्नुभयो। जाडोको मौसममा विद्यार्थीहरूलाई न्यानो कपडाको खाँचो रहेको खबरले म लगायत मेरो परिवारलाई खलेको हुनाले न्यानो कपडाको व्यवस्था गरिएको उहाँले बताउनुभयो।
मेरो एकजना दिदीले यहाँ स्कुलमा पढाउनुहुन्छ र यो जाडोको मौसममा विद्यार्थीहरूलाई वास्तवमै यहाँ अलिक विपन्न वर्गको विद्यार्थीहरू यस विद्यालयमा अध्ययन गर्न आउनुहुन्छ। यस क्रममा उहाँहरूलाई यो जाडोमा चाहिँ त्यति राम्रो लुगाहरूको अभाव भएको कुरा उहाँले भनिसकेपछि अनि हामीले घरमा सरसल्लाह गरेर भाइले हामीलाई चाहिँ म सहयोग गर्छु, ल तपाईँहरूले यो कार्यक्रम गर्नुहोस् भनेपछि हामीले खास यो कार्यक्रम गर्ने सोच बनायौँ। तर हामीले सोच बनाउँदै गर्दाखेरि चाहिँ कार्यक्रम आयोजना गर्ने, यो म्यानेजमेन्ट गर्ने सम्पूर्ण जिम्मेवारी कसले गर्ने भन्दाखेरि हाम्रो इनोभेटिभ, म आफै पनि लायन्स क्लब अफ नेपालगञ्ज इनोभेटिभमा आबद्ध र हाम्रो इनोभेटिभको साथीहरूले पनि यसलाई हामी म्यानेज गरिदिन्छौँ भन्नुभयो र उहाँहरूले नै यो कार्यक्रम म्यानेज गरेर आज हामी यहाँसम्म आइपुगेका छौँ। यस कारणले गर्दाखेरि पनि म इनोभेटिभका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो न्यानो लुगा वितरण कार्यक्रमलाई म्यानेज गर्नुभएको छ। हाम्रो परिवारबाट हाम्रो आमा आउनु भएको छ, दिदी यहीँ हुनुहुन्छ र यो घर परिवारले चाहिँ वास्तवमै घर परिवारको सहयोग र घर परिवारको सरसल्लाह अनुसार नै हामीले चाहिँ विगत केही समयदेखि चाहिँ कहीँ न कतै चाहिँ यस्ता सामाजिक क्रियाकलापहरूमा चाहिँ अग्रसरता देखाउने, अग्रसरता लिने कामहरू गरेका छौँ। अघिल्लो वर्ष पनि हामीले केही विद्यार्थीहरूलाई, छात्रा विद्यार्थीहरूलाई चाहिँ स्टेसनरी लगायत अरू सामानहरू वितरण गऱ्यौँ भनेपछि यो वर्ष पनि हामीले यो कार्यक्रमहरू गरेका छौँ। घर परिवारले गरेको सहयोग र हामीले चाहिँ केही समाजमा योगदान दिन सक्यौँ भने त्यसको भोलि उपलब्धि, किन भन्दा हामी पनि यही समाजको एउटा अङ्ग भएको हुँदाखेरि यसलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ, निरन्तरता दिनुपर्छ। तपाईँ हाम्रो एकअर्काको सहयोगले हामीले गर्न सक्ने सहयोग र यहाँले पाउनुपर्ने चाहिँ हाम्रो तर्फबाट जे हुनसक्छ त्यसमा हामीले सकारात्मक तौरबाट पहलकदमी गरौँ भन्ने उद्देश्यका साथमा घर परिवारको सल्लाह अनुसार हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ, निरन्तरता दिइरहेका छौँ। यस कारणले गर्दा मेरो भाइ यहाँ हुनुहुन्न, म मेरो भाइलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र सँगसँगै इनोभेटिभ परिवार लगायत सम्पूर्ण मेरा लाइन लिडर सरहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले आज हामी यो ठाउँमा पनि पुगेका छौँ।
पहिलेदेखि नै यस विद्यालयमा अध्ययनरत विद्यार्थी अत्यन्तै गरिब असहाय रहेको हुनाले सहयोगी भावना पलाएको उपमेयर थापाले बताउनुभयो। घर परिवारले गरेको सहयोगले समाजमा पनि यस खालको प्रभाव पर्ने हुनाले विद्यार्थीहरूलाई सहयोग प्रदान गरिएको उहाँले बताउनुभयो। यस्तै पूर्व लायन्स डिस्ट्रिक्ट गभर्नर सेम साक्यले लायन्स क्लबका संस्थापक मेल्भिन जोन्सको 141औं जन्म जयन्तीको अवसरमा सामाजिक कार्य गर्नु महानता रहेको कुरामा जोड दिनुभयो।
सप्ताहव्यापी रूपमा विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ। जस अन्तर्गत लायन्स क्लब इनोभेटिभ परिवार र यस क्लबका पूर्व अध्यक्ष उमा थापा मगर, वर्तमान उपमेयरज्यूको परिवारबाट विद्यालयका भाइ बहिनीहरूलाई यस जाडो मौसममा सहज होस् भन्ने उद्देश्यले न्यानो कपडा वितरण कार्यक्रमको आयोजना गर्नुभएको छ र यो प्रायोजन गर्ने म उमा थापा मगर, बेग थापा मगर तथा सम्पूर्ण थापा मगर परिवारलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो योगदानले यस अठाङ्ग्रो चिसोमा यो भाइ बहिनीहरूले न्यानो कपडा लगाएर सहज पढ्न पाउने वातावरणको सिर्जना गर्नुभएको छ। म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण लायन्स क्लब डिस्ट्रिक्ट 325 B2 को तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
जन्मजयन्तीको सप्ताह संयोजक एरिया चिफ लायन्स कृष्णप्रसाद श्रेष्ठले सप्ताहव्यापी कार्यक्रमले बाँके बर्दियाका विभिन्न क्षेत्रमा सामाजिक कार्य गरेको धारणा राख्नुभयो।
जन्मोत्सव उपलक्ष्यमा Lions Club of International District 325 B को एरिया नम्बर 6 को तर्फबाट आज हामी नियमित रूपमा आज एक हप्तादेखि बाँके र बर्दियाका थुप्रै ठाउँहरूमा हामीले यो यस्ता किसिमको कार्यक्रम गरिरहेका छौँ। मङ्सिर पुसको 28 गतेदेखि हामीले सुरुवात गरेको कार्यक्रम आजसम्म आउँदासम्म अहिले यहाँ बाँके र बर्दियामा झन्डै 7 ठाउँमा कार्यक्रम भइरहेका छन्। यो कार्यक्रमलाई व्यवस्थापन गरेर सहयोग गरिदिनु हुने हाम्रा लायन्स क्लब अफ इनोभेटिभका सम्पूर्ण साथीहरू र यस कार्यक्रमलाई प्रायोजक गर्नुहुने लायन उमा थापा मगर, बेगबहादुर थापा मगर तथा सम्पूर्ण थापा मगर परिवारलाई म धन्यवाद दिन चाहन्छु। आज हामीले लायन्स क्लब तर्फबाट कमसेकम केही न केही कार्यक्रम गर्नुपर्छ भनेर थुप्रै किसिमको कार्यक्रम गर्ने अन्तर्गत आज हामीले यो स्वेटर न्यानो कपडा वितरण गर्दैछौँ। पक्कै पनि यो जाडोमा विशेष गरी गरिब र असहाय परिवारमा बालबच्चाहरूलाई राम्रो हुनेछ, किनभने चाहिँ अब धेरै बालबच्चा हामीले पनि हेरिरहेका छौँ, कतिपयले पातलो कपडा लगाएर आउँदाखेरि उनीहरूको स्वास्थ्यमा प्रतिकूल असर परेको छ। यसलाई मध्यनजर गरेर थापा परिवारले जुन हिसाबले उहाँहरूले यो न्यानो कपडा वितरण कार्यक्रम ल्याउनु भएको छ, यसलाई म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा लायन्स तर्फबाट हामीले थुप्रै ठाउँहरूमा काम पनि गर्नुपर्ने छ, थुप्रै कार्यक्रम गर्नु पनि छ। यो सप्ताहव्यापी कार्यक्रम भएको हुनाले यो कार्यक्रम नियमित हुँदै जाँदैछ र मलाई चाहिँ पक्कै पनि यो कार्यक्रमलाई सहयोग गर्नुहुने हाम्रा थापा परिवार, लायन्स क्लब हाम्रा इनोभेटिभका सम्पूर्ण अध्यक्ष परिवार सबैलाई धन्यवाद दिँदै मेरो सानो।
लायन्स क्लबले सामाजिक कार्यमा योगदान गर्दै आएको हुनाले यसलाई अझ निरन्तरता दिन उहाँले आग्रह गर्नुभएको छ। लायन सञ्जय थापाले बालबालिकालाई गरेको सहयोगप्रति आभार व्यक्त गर्नुभयो।
मानेर आज यो हाम्रो लायन भनौँ नेपाल उपमहानगरपालिकाका उपमेयर उमा थापा मगरज्यू, बेग थापा मगरज्यूको साथै सम्पूर्ण थापा मगर परिवारको प्रायोजकमा र आयोजक लायन्स क्लब अफ नेपालगञ्ज इनोभेटिभले गरेको न्यानो लुगा कपडा वितरण कार्यक्रम को लागि जुन यहाँले सदाशयता देखाएर यो हामीले लखदवा कलेजलाई चुनेका थियौँ। योभन्दा अगाडि पनि विभिन्न कार्यक्रमहरू लायन्स क्लबले लखदवा कलेजमा गर्दै आइरहेको छ र भविष्यमा पनि यस्ता कार्यक्रमहरू लखदवा कलेजमा हामी गर्नेछौँ। र यो जुन एउटा सानो यो अहिलेको मौसम अनुसारको जुन कपडा लत्ता वितरण कार्यक्रम भइरहेको छ, यसलाई चाहिँ म मनन गर्न चाहन्छु र उहाँहरूलाई हाम्रो थापा मगर परिवारलाई चाहिँ यस Lions Club area number 6 को तर्फबाट मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूले यस्तो राम्रो काम, सेवामुखी काम गर्नुभएको छ र साथै आयोजक क्लब लायन्स क्लब अफ इनोभेटिभका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई पनि धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
141 जन्म जयन्तीको शुभ अवसरमा यो सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज हामीले लखदवा स्थित यस विद्यालयको प्राङ्गणमा र यस विद्यालयमा अध्ययनरत गर्ने सानसाना भाइ बहिनीहरूलाई न्यानो कपडा वितरण गर्ने कार्यक्रम राखेका छौँ। त्यसै अनुसार यो कार्यक्रममा विशेष समाजसेवी र लाइनमा धेरै पहिलेदेखि आबद्ध लायन उमा थापा मगर, उहाँ उपमेयर पनि हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाको, र उहाँको भाइ बेग थापा मगर तथा सम्पूर्ण थापा मगर परिवारको तर्फबाट यो आयोजक चाहिँ लायन्स क्लब नेपालगञ्ज इनोभेटिभ रहेको छ। उहाँहरूको तर्फबाट यो चाहिँ कार्यक्रम आज गरेका छौँ। पक्कै पनि समयअनुसारको र समाजसेवीहरूलाई, समाजका अग्रजहरूलाई सम्झने क्रममा र यो कार्यक्रममा चाहिँ हामीले यस स्कुललाई सम्झेका छौँ। पटक पटक पनि लायन्सका अन्य कार्यक्रम पनि यस स्कुलमा भएको चाहिँ यहाँलाई जानकारी छ। स्वयं यस स्कुलको चाहिँ सर हाम्रो दीपक सर हुनुहुन्छ, उहाँ स्वयं लायन्स हुनुहुन्छ। समाज र सामाजिक कार्यसँग जोडेको व्यक्तित्वसँग चाहिँ रहेर हामीले यो काम गरिरहेका छौँ र हरेक साल गर्नेछौँ भन्दै यहाँ सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू।
लग्दाहवा माध्यमिक विद्यालयका बाल विकासदेखि कक्षा 10 सम्मका 185 जना विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको छ। न्यानो कपडा वितरण कार्यक्रममा लायन्स क्लबका पदाधिकारी, विद्यालयका शिक्षक, विद्यार्थी, पत्रकार लगायतको सहभागिता रहेको थियो। यस्तै नेपालगंज उपमहानगरपालिकाको वडा नम्बर 4 का वृद्ध वृद्धाहरूलाई सम्मान गरिएको छ। नेपालगंज उपमहानगरपालिका वडा नम्बर 4 ले वृद्ध वृद्धालाई सम्मान गर्नुका साथै चिसोबाट जोगाउनका लागि ब्ल्याङ्केट समेत प्रदान गरेको छ। 70 वर्ष माथिका वृद्ध वृद्धालाई वडा कार्यालयले ओढ्ने ब्ल्याङ्केटदेखि फलफूल र यातायात खर्च समेत वितरण गरेको हो। वडा अध्यक्ष मोहम्मद सफिक बेहेनाको अध्यक्षतामा वडा कार्यालयमा आयोजित एक कार्यक्रमका बीच 185 जना 70 वर्ष उमेर पुगेका वृद्ध वृद्धालाई सम्मानसहित सामग्रीहरू सहयोग प्रदान गरिएको छ। अध्यक्ष बेहेनाले वृद्ध वृद्धाको सम्मान गर्न पाउँदा आफू लगायत आफ्नो कार्यालयलाई धेरै खुसी मिलेको बताउनुभयो।